विकली टेस्ट युनिट 26 देखि 30 को अहिले हामीहरू वर्णन गर्न लागिरहेका छौँ। यो एक्जाम गर्नुको कारण के हो भन्दाखेरि एउटा हप्तामा एउटा हामी एक्जाम गरिरहेका छौँ। यो विकलीवाला चाहिँ यहाँले 26 देखि 30 पाठसम्म पढ्नुभएको कुरालाई एकचोटि फेरि रिभिजन गर्नलाई, एकचोटि फेरि हेर्नको लागि हामीले यो पाठ पढिरहेका छौँ। एक्जाम मात्रै जस्ट क्लिक मात्रै गर्ने होइन कि हामीले कस्ता कस्ता पाठहरू पढेर आयौँ अगाडिका दिनहरूमा, मैले बिर्सिसकेँ कि भन्ने कुरालाई आज रिभिजन गर्ने दिन, म सँगसँगै यहाँहरू पनि पछ्याउने दिन हो है त। ल हेर्नुहोस् त, खुरिमुल फोको चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ। यो कुन खानेकुरा हो? साम्गेताङ। सजिलो भयो होइन? सजिलो भयो भने हामीले गर्नु पर्यो। किम्ची चिके भनेको किम्चीको तरकारी, मियकुक भनेको समुद्री लेउको सुप, कहिले खाइन्छ? सेङ्गिलमा खाइन्छ, यो पनि अलिअलि थाहा हुनु पर्यो। सामग्यपसाल भनेको त कोरियन बार्बिक्यू, त्यो 3 लेयरको मासु पोलेर खाइन्छ भनेर भनिहाल्छ होइन। कोरियन सेक्वा पनि भनेर भनिन्छ यसलाई। यो प्रायः खाने भनेको अब यहाँ त लेखेको छैन, वैशिकमा खाइने भनेको यही हो प्रायः जस्तो, अरू कुरा पनि खाइन्छ, मुख्य गरी चाहिँ सामग्यपसाल खाइन्छ। यो चाहिँ सामगेथाङ हो। सामगेथाङ कहिले खान्छौँ हामीले? फोङनाल। फोङनाल भनेको वर्षका सबैभन्दा गर्मी दिनहरूमा हामीले सामगेथाङ खान्छौँ, पसिना धेरै बगेर, खिउनी अप्सुल्ते, तागत नभएको बेलामा हिम बल आउँछ भनेर खाने भन्ने कुरा हामीले पढेका छौँ। एन्सर 4 हो भन्ने कुरालाई यहाँ त्यतिकै टिक लाउनु भएन, त्यहाँ अभ्यास गर्नु पर्यो है त। ल अब किम्ची चिकन चाहिँ त्यस्तो विशेष दिनमा खाने भन्ने छ र? छैन, किम्चीबाट बनेको तरकारी मात्र भन्न खोजेको हो। 2 नम्बरमा हामी जाउँ। ल यो के हो? योरी पप होइन त, छोरी पप हामीले पढेका छौँ। खाना पकाउने तरिका के अन्तर्गत पर्यो यो? तरिका होइन रहेछ यो, सरी, के रहेछ त्यो? तुगप सुम्निदा तातो छ, थप सुम्निदा गर्मी छ, छागाप सुम्निदा चिसो छ, जाडो छ। के चाहिँ हो यो? तुगप्ता चाहिँ हो। थप्ता भनेको त अब मौसमतिर लाउनु पर्यो नि, खानेकुरामा गर्मी छ त लाउँदैनौँ हामीले, रामेन गर्मी छ त हुँदैन, रामेन तातो छ हुने भयो होइन। ल एन्सर 1 नम्बर भयो। थप्ता गर्मी, छागाप्ता चिसो, छुप्ता जाडो है। 3 देखि 4 मा हेरौँ हामीहरू। ख्वान्गे इन्धन खत मिल्ने कुरा छान्नुहोस् भनेको छ। छारे, छारे भनेको के हो? सल्लाल छुसकमा गरिने पुर्खा पूजालाई छारे भनेर भन्दैन, हामीले पढाएको छ नि। छारेसँग कुन भव लाग्छ? छारे र छिनेदा होइन त, छिनेदा भन्ने भव लाग्छ। छारे कतिखेर गर्छौँ? सल्लाल छुसक प्लस छुसकमा गरिने पुर्खा पूजा होइन त, पुर्खा पूजा गरिन्छ, त्यसलाई छारे भनेर भनिन्छ। अनि अर्को अन्त्येष्टिलाई के भनिन्छ? छाङ्ने भनिन्छ होइन, त्यो पनि याद गर्नु। छाङ्ने भनेको मान्छे त्यही बितेको दिन, यसलाई हामी अन्त्येष्टि भनेर भन्छौँ। नेपालमा मलामी जाने भनेर भनिन्छ होइन त, त्यही हो अन्त्येष्टि। अनि श्राद्धलाई चाहिँ के भन्छ? अब अन्त्येष्टि त गर्यो, अर्को एक वर्ष पुरा भएपछि खिल भनेर भन्छ भने हामीले पढेका छौँ। यी सबै कुराहरू यहाँलाई याद आउनु पर्यो। छाङ्ने भनेको अन्त्येष्टि, अहिले बित्नु भयो कोही, अब हामी त्यहाँ जान्छौँ होइन, त्यहाँ गर्नु पर्यो नि त, काजक्रियाहरू गर्नु पर्यो। त्यसपछि अर्को वर्षमा चाहिँ त्यसलाई श्राद्ध भन्ने अर्थमा खिल भनेर भन्छ। तर अनि त्यो सबै पुर्खाहरूलाई चाहिँ फेरि चाडपर्वमा नि पूजा गरिन्छ, त्यसलाई फेरि छारे भनेर भनिन्छ। छाङ्नेसँग चाहिँ कुन भव लाग्छ? छिरुदा भन्ने भव लाग्छ है। अस्तिदेखि भनेको भनेछु। ल सेबे भनेको नववर्षको ढोक हो, नयाँ वर्षमा ढोक गरिन्छ कोरियामा, त्यसलाई सेबे भनेर भनिन्छ होइन। अनि तक्कु, तक्कु कहिले खाइन्छ? सल्लाल। यो सबै सल्लालसँग सम्बन्धित हो यहाँ आएका शब्दहरू। हेर्नुहोस् त, हुन त एउटा यो छारे चाहिँ छुसकसँग सम्बन्धित छ, तर सल्लालसँग पनि सम्बन्धित भयो। तक्कुक भनेको रोटीको सुप, थक्ताम भनेको के हो? आशिष होइन, आशिषका शब्दहरू भन्ने अर्थ आउँछ। यो थक्ताम भन्नु र फोक भन्नु एउटै होइन त, आशिष भन्ने अर्थ हो। ल यी सबै कुराहरू ख्वान्गे इन्धन। ख्यरोन भनेको विवाह हो यो। थोलजान्छी भनेको पहिलो बच्चाको पहिलो जन्मदिन हो होइन, सल्लाल हो, हो। हेर्नुहोस् त है। छुसक हो त होइन, छुसकमा एउटा चाहिँ पर्छ, यो एउटा चाहिँ पर्छ, यिनीहरू त पर्दैन नि त। नववर्षको ढोक पर्दैन, तक्कु खाइँदैन। के खाइन्छ छुसकमा? हामीले सोङफ्यन खान्छौँ होइन। यी सबै कुराहरू यहाँहरूले हेर्न सक्नु पर्यो। एन्सर चाहिँ 3 हो भन्ने कुरा यहाँलाई थाहा छ। ल 4मा हेरौँ। फिसुतानमाल पर्यायवाची शब्द सेङ्गिल, जन्मदिनको के हुन्छ? सेङसिन हो। ल यन्से भनेको के हो? नाइ होइन त, उमेर, यो हुने भएन। सङ्घाम भनेको नाम, इरुम पनि भन्छौँ हामी, इरुम। अनि पुरा नाम थरलाई के पनि भन्छ? इरुम। अनि हामी के पनि भन्छौँ? सङम्यङ भन्दैनौँ फर्म भर्ने बेलामा? सङ भनेको थर, म्यङ भनेको नाम, यो हो होइन। खेक, केक भनेको त केक भइहाल्यो, अब यो अङ्ग्रेजी शब्द वेरिया भन्छ, आयातित शब्द भइहाल्यो है। एन्सर कति नम्बर हो? 1 नम्बर। ल तल जाउँ, 5 देखि 8 मा खाली ठाउँ भर। 5 नम्बरमा हेर्नुहोस् त, साङ्यगुम भनेको के हो? बोनस, बोनस, बोनस है। अब कहिले पाइन्छ? सल्लाह छुसक जस्ता विधाहरूमा बोनस दिने चलन हुन्छ।
कसैले चाहिँ साङफुम गोन दिनुहुन्छ, उपहार कुपन दिनुहुन्छ, कसैले क्यासै दिनुहुन्छ, कसैले अब खानेकुरा फलफुल स्याम्पूहरूको सेटहरू दिने चलन हुन्छ। खिबुनी छोथा मुड छोन्ने हो, राम्रो भएछ त होइन, सामान्य आश्चर्यवाचक। माजा ठिक हो। इरहाल मासी नायो रे। इलादा भनेको काम गर्नु, काम गर्न के आउँछ? स्वाद आउँछ। स्वाद आउने भएन त, मजा आउँछ भन्नु खोजेको होइन त, स्वाद आउँछ भनेको। ल के हुन्छ त? फादा छ फातको फादुम्यन फादादम। हेर्नुहोस् है, ग्रामरबाट आएको क्वेसन छ। फादा छ भनेको पाएर होइन, कुन व्याकरण लागेको छ? आस आस अस भन्ने व्याकरण कतिखेर प्रयोग गर्छौँ हामी? कारण प्लस क्रम, यो थाहा हुनु पर्यो। फातको यो पनि नेपालीमा उल्था गर्दा पाएर हुन्छ, तर यसमा के मात्रै हुन्छ? क्रम मात्रै हुन्छ, कारण हुन्छ हुँदैन। फादुम्यन पायो भने, इफ भने होइन त, यो पायो भने। अनि फादादो भन्यो भने आदो अदो भने ए पनि होइन, पाए पनि। अब स्टुडेन्टहरूले हेर्दा हेर्दै थाहा पाउनुहुन्छ यो र यो त एन्सर हुने कुरै भएन। फादा स र फातको मध्ये कुन चाहिँ हुन्छ? पहिला छुट्याउनु पर्यो, यो वाक्य कामको क्रम हो कि कारण हो? यो मेरो मुड खुसी भयो किन? बोनस पाएर भनेपछि गो हुने कुरै भएन नि, किनभने गोमा के मात्रै छ? कामको क्रम मात्रै छ। यहाँ त कि त बोनस पाएर अर्को के काम गरेको हुनु पर्यो। अनि अस्ति पनि मैले भनेको छु, यसको अर्थ कस्तो पनि आउँछ? पछि होइन त, भनेपछि एन्सर 1 हुने भयो। कारण, सिधै कारण भयो, डाइरेक्ट एन्सर 1। बोनस पाएर मुड राम्रो भयो भएछ त भन्दैछ, ठिक हो, काम गर्न मजा आउँछ भनेको छ। ल यो पनमा हेरौँ हामी। ओनुरुन अबइनारिमिदा, आज चाहिँ अबइनाल भनेको अभिभावक दिवस होइन त। हाङ्गुगेसनुन कोरियामा चाहिँ ओनुल आज फुमोनिमके अभिभावकलाई कोछुल फुललाई थाल्दा भनेको यो झुन्डाइदिनु होइन त। हामीले थाल्दा र खल्दाको प्रयोग त्यतिखेर पढिसकेका छौँ। भित्तामा झुन्डाउनुलाई के भन्छ? खल्दा। यो भित्तामा झुन्डाउनु हो होइन। थाल्दा भनेको चाहिँ केमा झुन्डाउनु? हामीले त्यो कब्जाहरू लगाउने, सोनजाबी लगाउने, मुन लगाउनेलाई के भन्छ? थाल्दा भन्छ। अनि यहाँ केमा नि प्रयोग भइरहेको रहेछ? यहाँ बुवा आमालाई के झुन्डाइदिने? फुल झुन्डाइदिने अर्थमा पनि। थाराथुरिदा आ अजुदा भन्ने व्याकरण होइन र यो झुन्डाइदिने लगाइदिएर सन्मुल्दो उपहार पनि थुरिमिदा टक्र्याइन्छ अरे। फुमोनिमुल अभिभावकलाई फोर खाँदा भनेको भेट्न जाने होइन त, हेर्न जाने भनेको भेट्न जाने। थुङ्न्यो दुरुल सहकर्मीहरूलाई फोनिका हो यो, हेरेकोले हेर्दाखेरि कस्तो लाग्छ त? यल्सिमी इलहाल कत खासुमिदा मेहनतसँग काम गर्छु जस्तो लाग्छ। यो उल्कत भनेको भविष्यतकाल हुन्छ है। फुमोनिम सेङ्गागी मानि नास्मिदा अभिभावकको याद धेरै आयो हाम्रै किताबबाट। अब कोरियामा छ सबैजना आफ्नो बुवा आमालाई भेट्न जानुहुन्छ, अब हाम्रो त हुनुहुन्न, याद आउँछ। सनमुरुल सागो सिप्सुम्निदा उपहार किन चाहन्छु, यो मिल्दैन, सबैभन्दा मिल्ने हुनु पर्यो। फुमोनिमी ओसी गिरो हेसुमिदा, गिरो हादा भने कस्तो व्याकरण हो? निधो गर्नु होइन त। आमा बुबा चाहिँ आउने निधो गर्नुभयो अरे। अब यो सम्बन्धी कुरै छैन, यो सिधै आउट हुने भयो। यहाँहरू 3 नम्बरमा पनि झुक्किन सक्नुहुन्छ, 3 नम्बर पनि मिल्न त मिल्छ नि, तर हामीहरू यो उपहार चाहिँ कहिले किन्ने हो? मेन कुरा चाहिँ के हो? अभिभावकलाई भेट्न मन लाग्यो होइन त, एन्सर 2 नम्बर हुन्छ। छिलवनमा हेर्नु, यन यु भनेको लामो छुट्टी, यनसोक युगा भनेको होइन त। यन यु भन्ने शब्दको अर्थ के हो? यनसोक युगा, लामो छुट्टी भन्न खोजेको। लामो छुट्टीको बेलामा सल्लाल चुसकमा लामो छुट्टी दिइन्छ नि त। खोयाङे गाउँमा डडडट हाम्निदा गरिन्छ, फुल स्टप छुट्याएर रहेछ। खुरन्दे तापनि फल्छ भनेको के? पहिल्यै पहिल्यै। छाप्यो भनेको के हो? खिचाफ्यो होइन त, खिचाफ्यो ट्रेनको टिकट। मेजिन भनेको के हो? सोल्ड आउट हो, सोल्ड आउट बेचेर सकिनु होइन त, बेचेर सकिनु, सोल्ड आउट भयो। मेजिन थेस सकिएर फर्स्ट रुल बस थागो चढेर खाए हामी त जानुपर्छ अरे। हेर्नुहोस् त के हुन्छ होला। थोरा ओदा भनेको के हो? फर्केर आउनु। फर्केर आउनुमा मेन उमेन लाग्यो भने फर्केर आयो भने भयो। थाने ओमेन, थाने ओदा भनेको गएर आउनु अथवा पुगेर आउनु भन्ने अर्थ आउँछ यसको। आउनु फरक छ है, फर्केर आउनु न गएर आउनु, पुगेर आउनु फरक छ। थाने ओदा बिहान कोरियामा कस्तो हुन्छ भने विद्यार्थीहरू स्कुल जान लागेका हुन्छन् अनि बुबा आमालाई चाहिँ अभिवादन गर्छ, थाने हो कि सुनिदा भने यसो अभिवादन गर, हामी विद्यालय पुगेर आउँछौँ भने यस्तो खालको अभिवादन हो है। थोरा ओर्यगो, थोरा आउँदा त्यही फर्केर आउनुमा उर्यगो भन्ने व्याकरण लागेको छ, ने विचारले हो, फर्केर आउने विचारले जस्तो भयो यो। अनि यो चाहिँ के हुन्छ? पुगेर आउने विचारले, गएर आउने विचारले, पुगेर आउने विचारले। एन्सर के हुन्छ ल भन्नुहोस् त?
연휴 때 고향에 갑니다 के हुन्छ? थान्यो ओर्यागो 합니다 हुन्छ कि थोरा ओर्यागो 합니다 हुन्छ? थान्यो पुगेर आउने, पुग्ने अनि फेरि आउने है। थोरा ओदामा त फर्किने मात्रै भन्ने अर्थ छ नि, फर्किने भने रिटर्न भन्ने मात्रै अर्थ छ भने थाने ओदा पुग्ने अनि आउने, पुगेर आउने विचारमा छु भनेर भनेको छ। ल एन्सर 3 नम्बर 4 नम्बर भयो। तर पनि पहिले ट्रेनको टिकट सोल्ड आउट भएकोले, बेचिसकिएकोले बस चढेर जानु पर्छ भनेको छ। फाल्बनमा जाउँ हामीहरू। उरी खोयाङन हाम्रो गाउँ चाहिँ सौलबोधा इन्गु भनेको के हो? जनसङ्ख्या होइन। सौलमा भन्दा जनसङ्ख्या पनि छोयङ हाम्निदा अरे। दुईटा कुरा छ यहाँनिर। जनसङ्ख्या हेर्नुभयो भने शान्त छ, अनि शान्त हुनु भनेपछि जनसङ्ख्या के हुनु पर्यो? कम हुनु पर्यो। भनेपछि कुन हो? छक्को हुन्छ। ल छक्को छोयङ हाम्निदा हाम्रो गाउँमा चाहिँ सौलमा भन्दा जनसङ्ख्या थोरै र कस्तो छ? शान्त छ। दुईवटा कार्य, दुईवटा विशेषतालाई जोड्ने बेला हामी कुन व्याकरणको प्रयोग गर्छौँ? गो व्याकरण होइन त। हेर्नुहोस् त, इन्गुदो छक्को छोयङ आधा, छक्ता भनेको पनि एडजेक्टिभ, छोयङ आधा भनेको पनि एडजेक्टिभ। दुईटा विशेषतालाई जोड्ने बेला हामी गोको प्रयोग गर्छौँ। खुरेछ त्यसैले छौँ पहिलोचोटि सौरे वासल्ते सौलमा आएको बेलामा सारामी मानिसहरू नमु मानास धेरै भएर कामचाक नोल्लादा भने के हो? छक्क पर्नु होइन त, छक्क पर्नु, आश्चर्यचकित भए। ल एन्सर आइसक्यो। मान्खो भनेको धेरै भयो भने शान्त हुन्छ त? हुँदैन, यो लजिक मिलेन। अनि छोक्खो यो पनि मिलेन, जनसङ्ख्या राम्रो भएर यो त मिल्दै मिल्दैन। छाक्को भनेको सानो भएर हुन्छ त, जनसङ्ख्या थोरै चाहिँ हुन्छ नि, यो पनि मिलिरहेको छैन। एन्सर 3 नम्बर। ल 9 देखि 12 प्रश्नको उत्तर दिनुहोस्। यी फ्योजी यो सङ्केतको अर्थ के हो? मुसुन्तु सिम्निका तुत भनेको अर्थ के होला? थुर खामेन आन्दे निदा हुँदैन है, कन्फ्युज नहुनु। थुर खामेन आन्देलाई यस्तो एउटा रातो चिन्ह देखाउँछ होइन, do not enter भनेर, जानु मिल्दैन भनेर, यो होइन। यो के हो? छुच्चा हामेन आन्दे निदा, अथवा यसलाई हामीले अर्को भाषामा के पनि भन्छौँ? छारुल सेउम्यन आन्देदा होइन त। गाडी खडा गरे पनि हुँदैन भन्नु नै के हो त? पार्किङ गर्नु हुँदैन। छुछा कुम्जी पनि भन्छ सर्टकटमा। छुछारुल हेदो थेम्निदा पार्किङ गरे पनि हुन्छ त, काटिरहेको छ नि। आने थुरो खादो थेम्निदा भित्र गए पनि हुन्छ, यो वाला चिन्ह होइन यो है। एन्सर चाहिँ 2 नम्बर, पार्किङ गऱ्यो भने हुँदैन, नो पार्किङ साइन हो यो। ल मिचुल छिन बुबुन हेरौँ त, मिलाउनु भएको भएन। फाङमुलग्वानेछ, फाङमुलग्वान भनेको म्युजियम सङ्ग्रहालयमा साजिनुल फोटोलाई छिक आदो हुन्छ कि अदो हुन्छ? अदो। आदो अदो थेदामा हामीले यहाँनिर फाचिमुवाला ई आयो भने अदो लाग्छ होइन त, अदो यो मिलिरहेको छैन। अदो थियो सङ्ग्रहालयमा फोटो खिचे पनि हुन्छ भन्न खोजेको हो। खन्मुल आफेस छुचा हादो हुन्छ कि हेदो हुन्छ? हादा बाबुलाई हेदो होइन। यहाँ बिल्डिङको अगाडि पार्किङ गरे पनि हुन्छ, अनुमति दिन खोजेको हो। छनुन तातो थान फोमी छुवायो, तातो धादा न्यानो हुनु बसन्त मिलिरहेछ, मिलिरहेछ। छनुन खागु मान्दुरुन हुन्छ कि मान्दुल्दामा के लाग्छ? मान्दुल्दाको दा पनि हटेर ल पनि हटेर के लाग्छ? मान्दुनुन बनाउने हिरुल हेयो, प्रेजेन्ट टेन्समा छ नि त, हेर्नुहोस् त यो। म चाहिँ फर्निचर बनाउने काम गर्छु भनेको छ। जे होस् यो मिलेको छैन, यसलाई मिलाउनलाई मान्दुनुन हाल्नुपर्ने हुन्छ। एन्सर साम्बन भयो। अगाडि बढौँ। 11 नम्बर हेर्नुहोस् त, ख्योरोन्सिक विवाह समारोह, विवाह कार्यक्रममा खान जाने नाल्चा, नाल्चा इल्चा भनेको मिति होइन त, इल्सी अन्जे इम्निका कहिले हो भनेको छ, मिति सोधेको छ हामीलाई। मिति भन्ने बित्तिकै अब कहिले हुन्छ? एन्सर त यो आइसक्यो, यही हुनुपर्छ हो। Let's see, यो होइन, झुकाएको पनि हुनसक्छ, हेरौँ है। छङछप चाङ भनेको के हो? निमन्त्रणा कार्ड। होइन, मैले त्यो मिति जस्तो देखेर लगाएको, चेक गरौँ न। निमन्त्रणा कार्ड हो यो, निमन्त्रणा कार्ड। ल धेरै पैसा कमाएर यहाँले पनि दिनु पऱ्यो नि त मलाई निमन्त्रणा कार्ड। छैथु साराम, हाम्रो दुई व्यक्ति साराङ्गुरो मायाद्वारा मान्ना भेटेर इजे अब के हो हानागा फेरिएको हामीले एक हुने विचार छ, यो आवश्यकता छैन त्यही पनि। ओस्यस आउनु भएर छुक्का हे छुसिकी बारामिदा, आउनु भएर बधाई दिनुहोस् भन्ने चाहन्छु। इल्सी मिति सिवल ओइल इरोइल 10/5 आइतबार, यही त हो नि मिति। नाथ दिउँसोको कति बजे रहेछ? 12 बजे। यल्दुसी स्थान हेङबोक एसिकचाङ, खुसी एसिकचाङ भनेको के हो? विवाह हल होइन त, विवाह गर्ने वेडिङ हल रहेछ, यति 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 ठेगाना रहेछ। एन्सर यो भयो। 12 बजे समय भयो, मिति हुन सक्दैन।
423 हो इम्निदा भनेको के होला यो? 423 यो भनेको होइन, घर नम्बर होइन त हो, अथवा हामीले के भनेका छौँ? हो होसिल भनेर पढेका छौँ, कोठा नम्बर घर नम्बर भन्न खोजेको। ल यो होइन। नाच दिउँसोमा हो भनेर चाहिँ यो पनि मिलेन, एन्सर 2 नम्बर भइहाल्यो। 12 ग्राफवाला क्वेसन सजिलो हुन्छ। ग्राफको बारेमा वर्णनमा मिल्ने कुरा चाहिँ छान्नु भनेको छ। हेर्नुहोस् त, हान्ल्यु, हान्ल्यु भनेको के हो? कोरियाली लहर होइन त, कोरियाली संस्कृतिको लहर। हान्ल्युलो इन्हे, हान्ल्युले गर्दा को कारणले। सुछुल भनेको के हो? सुछुल भनेको एक्सपोर्ट होइन, एक्सपोर्टलाई हामी नेपालीमा के भन्छौँ? निर्यात, निर्यात। अनि सुछुलको फान्देमाल के हुन्छ? सुइप भनेको के हो? इम्पोर्ट। अब कोरिया जस्तो देशले इम्पोर्ट गर्छ त? गर्दैन, सबै बेच्छ, केही त इम्पोर्ट गर्दैन। एउटा फानाना अस्ट्रेलियाबाट इम्पोर्ट गर्छ क्या अरे, अरू खासै केही पनि इम्पोर्ट गर्दैन है। इम्पोर्ट यो भनेको हामी नेपाली भाषामा यसलाई आयात भनेर भन्छौँ। हेर्नुहोस् त, हान्ल्युले गर्दाखेरि, हान्ल्युको कारणले सुछुल थिएनन् भनेको निर्यात गरिने साङफुम भनेको के हो? वस्तु होइन, प्रडक्ट। उत्पादनको र्याङ भनेको के हो? मात्रा। कति मात्रा छ हेर्नुहोस् त। वाजाङफुम आमामा 70% बिक्री गर्छ। नेपालमा पनि अधिकांश अहिले सबै कोरियन कस्मेटिक प्रडक्ट छ नि। छन्जा जेफुम है यो, छन्जा जेफुम विद्युतीय उपकरणहरू कति प्रतिशत? साथी एलजी स्यामसङको टिभी, फ्रिज, नेङजाङ्गो होइन, यताउता। उइर्यु भनेको कपडा चाहिँ 30% रहेछ। उम्न्यो भनेको पेय पदार्थ, पेय पदार्थ, रक्सी, त्यहाँको जुसहरू चाहिँ 30% रहेछ। अब यहाँनिर सिमिल्यारिटी कुनै पनि छैन भनेपछि त्यसबाट क्वेसन आउने भएन। कुनभन्दा बढी कुनभन्दा कुन कम हुनुपर्छ हेरौँ है त। ल, छन्जा जेफुमी इलेक्ट्रोनिक एप्लायन्सेस विद्युतीय सामग्री से बन्चेरो तेस्रो नम्बर हो यो। थर्ड नम्बरमा सुचुल देनुन भनेको निर्यात गरिने सामान हो त। थर्ड नम्बरमा कुन हो? से बन्चेरो सुचुल देनुन सामान थर्ड नम्बरमा उइरी हुनुपर्ने होइन, यो मिलेन। उम्न्योनुन खाजाङ छक्के सुचुल देनुन साङफुमिदा पेय पदार्थ सबैभन्दा थोरै थोरै गरेर निर्यात गरिने सामान हो, वस्तु हो। हो, हेर्नुहोस् त सबैभन्दा कमै छ, एन्सर यही रहेछ। ल, 화장품은 두 번째로 수출되는 상품입니다। दोस्रो नम्बरमा निर्यात गरिने सामान हो 화장품? होइन नि, फर्स्ट होइन, फर्स्ट हो, सेकेन्ड हो यो। ल, थर्ड यो भयो, फोर्थ यो भयो। 전자제품은 의류보다 적게 수출되는 상품입니다। हेर्नुहोस् त, विद्युतीय सामग्री चाहिँ कपडाभन्दा थोरै हो त, धेरै चाहिँ हो नि त, उल्टो भयो है। निर्यात गरिने साङफुम होइन, उल्टो भयो, यसलाई पल्टाउनु पर्छ सही बनाउनको लागि। एन्सर 2 नम्बर भयो। 13 14 फेरि खाली ठाउँ भर। सल्लाहले यता यो वालामा चाहिँ के आउँछ? छङ्बु मुनुवाबाट आउँछ प्राय। सल्लाहमा कोरियाली नववर्षमा अरुण दुल्के ठुला बडालाई मान्नेजनलाई छरुल आधा भनेको ढोक गर्नु होइन, ढोक गर्दै मेन्छ उमेन्छ दुईटा काम सँगै गर्ने। सेहे नववर्षको इन्सारुल अभिवादन थुरिनुन्दे टक्र्याउने भएकोले इगसुल यो कुरालाई के भनिन्छ? सेबे। अघि नै माथि नै एन्सर आएछ। थक्ताम चाहिँ के हो? सेबे गरिसकेपछि दिने आशिष होइन त। ल, यो त ठुलोले सानोलाई दिने हो नि त, यो त सानोले ठुलोलाई गर्ने भनिरहेको छ। फेबेक भनेको के हो? विवाहको, परम्परागत विवाहको के हो? विवाहको एउटा रसम, एउटा के भन्छ त्यसलाई, रीति भनौँ न, परम्परागत है, परम्परागत विवाहमा यो गरिन्छ। तर हामीले के भनेर पढेका थियौँ भने आजभोलि त सबैले खेरोन गर्छन्, व्हाइट गाउन लाउँछ दुलहीले, सिन्बुले, सिन्लाङले सुट लाएर विवाह गरिन्छ। तर आधुनिक विवाह गर्दै गर्दाखेरि पनि के चाहिँ गरिन्छ? परम्परागत फेबेक चाहिँ अझै पनि चलनमा छ। यो भनेको फेबेक भनेको के हो? दुला र दुलहीले दुलाको अभिभावकलाई अभिवादन गर्ने कार्य। छारे भनेको अघि हामीले हेरिसक्यौँ, सल्लाह छुसकमा गरिने पुर्खा पूजा। एन्सर 3 नम्बर है। तल जाउँ हामी शिप्सावन। यो जुन हाङ्गुक मुन्हुवा ए हिजो आज कोरियाली संस्कृतिको डडडट तेमुनेले गर्दा 화장품, 전자제품 होइन, कस्मेटिक, विद्युतीय सामान, छादोङछा गाडी, तुङ्गल आदिलाई सानुन खरिद गर्ने वेगुगिन्दुरी विदेशीहरू नुरनादा छुङ्गा आदा नुल्दा भने के हो? वृद्धि हुनु। छुङ्गा आदा नुल्दा नुरनादा भनेको वृद्धि हुनु, वृद्धि भइरहेको छ। केले गर्दाखेरि होला? रुचि हो, हेरौँ, रुचि हो कि सोगे परिचय हो कि सबैभन्दा मिल्ने चाहिँ हेर्नु पर्यो। माउ मन हो कि ख्वान्सिम भने के हो? रुचि, रुचि नै हो। ल, हिजो आज कोरियाको संस्कृति प्रतिको मानिसहरूको रुचिले गर्दाखेरि होइन त, चासोवाला रुचि। ल, म झन् यहाँलाई भरोसा गरेको।
관심 यो चाहिँ भनेको के हो? हबी हो नि, हबी। ल रुचि नै भन्नु मिल्छ भन्नु चाहिँ नेपालीमा। अब हाम्रो डिक्सनेरीमा अपडेट गर्नु होला यहाँहरूले गएर। झुक्यौँ हामी यो रुचिवाला र चासोवालालाई चेन्ज गर्नु शब्द भनेर होइन। एन्सर जे होस् कति हुन्छ? 4 नम्बर। ख्वानसिम भनेको के हो? चाहना, त्यो प्रतिको इच्छा भन्न खोजेको। छिमी भनेको त हबीतिर गइहाल्यो नि, फुटबल खेल्नु, गिटार बजाउनु, यताउता गर्नु है। कन्फ्युज नहुने, एस्ट्रिक लगाएर राख्नुहोस्। 15 नम्बर हेरौँ। मुवसे ध्यान के को बारेमा लेखो त यो? छाङ्न्यन यरुम काजिनन् गत ग्रीष्मसम्म चाहिँ फोम यरुम खाउल ग्यौल हो त्यो। ल आफात एस अपार्टमा सारा सयो बसेँ जीवनयापन गरेँ। ख्रन्दे तर पनि नमु थाप्ता भेष, थाप्ता बाधा भनेको निसासिनु, उकुस मुकुस हुनु होइन त। के गरौँ के गरौँ भो, उकुस मुकुस हुनु, उकुस मुकुस भएर शब्द अनौठो छ। छिबुरो घरतिर इसा हेस्सयो भनेको छ। यी चिबुरो यो घरतिर बसाइ सरे रे। मादाङी नलको, मादाङ भनेको आँगन होइन, यो हामीले कतिखेर पढेको छ हामीलाई थाहा छ त, हानक पढ्ने बेला एन्सर आइहाल्छ नि। आँगन फराकिलो र नामुगा मानास, रुख धेरै भएर माउमे थुरसयो, मन पर्यो। मादाङ भने चाहिँ मादाङ मादाङै हुँदैन, आँगनको विषयमा लेखो र यो होइन नि। ओफिसटेल भनेको के हो? अफिस र होटेलसँगै भएको बस्ने एउटा निवास। छुग ह्यङथे पढेको होइन त हामीले। कोरियाको आवासको प्रकारमा एउटा ओफिसटेल छ। आजभोलिको जवानहरूले अनलाइनबाट काम गर्छन्, अफिस पनि त्यही, बसोबास गरे पनि त्यही। अफिस र होटेललाई मिलाएर बनेको शब्द ओफिसुथेल भनेको छ। अनि हानोक भनेको परम्परागत घर, हानबोक भनेको त कपडा भइहाल्यो, भनेपछि हानोक होइन त यो। ल सिमन्युकबन 16मा जाउँ हामीहरू, हेर्नुहोस् त। ल हाङ्गुगेस थेजुङ योतोङुल कोरियामा सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा खुन सोरिरो ठुलो आवाजले इयागी आगना कुरा गर्ने वा सिकुरप्के हल्ला हुने गरेर छनुहा थोङारुल फोनमा कुरा गर्ने कुरालाई हेसनुन आन्देनिदा गरेर चाहिँ हुँदैन, गर्नु हुँदैन। हामीले यो कहाँ पढ्यौँ? हामीले त्यतिखेर खोङगुङ सेङवाल एजल पढ्या हो, सार्वजनिक जीवनयापनको शिष्टाचारमा हामीले पढाएको थियौँ। अब हामी त सार्वजनिक प्राणी हो, सामाजिक प्राणी हो। आफातुना वनलुमे सानन अपार्ट वा वनलुम एउटै कोठाभित्र सबै सुविधा भएको फ्यासिलिटिजलाई घरलाई हामी वनलुम भन्छ। बसोबास गर्ने ख्यौङ्गेनन अवस्थामा चाहिँ नुजुन भाम अबेर रात वा इरुनाछिम सबेरै बिहान 청소기나 세탁기를 사용해서는 안 됩니다. 청소기, भ्याकुम क्लिनर, वासिङ मेसिन प्रयोग गरेर चाहिँ हुँदैन भनेको प्रयोग गर्नु हुँदैन। खोङगुङ सिसल सार्वजनिक सुविधालाई इयोङ हाल्तेनन् प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारे भने यो छारे चाहिँ के हो? पालो हो। अघिको छारे चाहिँ पुर्खा पूजा हो। जिख्य पालना गरी, पालोको पालना गरी छुरुल लाइन सदा भनेको के हो? उभिनुपर्छ, लाइनमा उभिनुपर्छ अरे। ल सदाको फान्देमाल के हुने भयो? गुड, सदा इक्वल्स टु आन्ता है। ल उभिनुको बस्नु। खोङगोङ सेङवाल एजल सार्वजनिक जीवनयापनको शिष्टाचार हो, हो। हानगुगे थेजुङ योथोङ कोरियाको सार्वजनिक यातायातको बारेमा भन्न खोजेको हो त। यसको की पोइन्ट भनेको थेजुङ योथोङ भन्ने शब्द छ न त छ नि, यसको बारेमा भनेको होइन नि, हल्ला चाहिँ गर्नु हुँदैन भन्न खोजेको। खोङगुङ सिसल इयोङ फाङबब सार्वजनिक सुविधाहरूलाई प्रयोग कसरी गर्ने भन्ने त्यो तरिका हामीलाई सिकाइएको छ। यहाँ गएर यसो गर्ने यसो गर्ने भनेको छैन। आफातुवा वनलुम सानन फाङबब अपार्टमेन्ट वा त्यो वनलुम अपार्टमेन्टमा बसोबास गर्ने तरिका सिकाएको छ हामीलाई यहाँ छैन। पालन गर्नुपर्ने शिष्टाचारको बारेमा सिकाएको छ। 1 एन्सर। छिपछिलबन ल नेयङ्गुवा गाथुन रहेछ, विषयसँग सम्बन्धित झन् सजिलो हुन्छ होइन, यो त हामी डाइरेक्ट गर्न सकिहाल्छौँ नि। हाङ्गुगे आइडोल, कोरियाको आइडोल ग्रुप, त्यो गीत गाउँदै नाच्ने त्यस्तो खालको कलाकारलाई हामी आइडोल भनेर भन्छौँ होइन त। कोरियाको आइडोलको त्यो ग्रुपमा समूहमा हेवे एस, हेवे भनेको के हो? विदेश होइन त, विदेश। हामी के पनि भन्छौँ विदेशलाई अर्को शब्दमा? वेगुक। त्यसैले हामीलाई कोरियामा गयो भने के भनिन्छ? वेगुगिन भनिन्छ। अर्कै देशबाट आएकाहरू भन्ने अर्थ लाग्दो रहेछ क्या है। हेवे यसो विदेशबाट इन्गिगा अप्सुमिदा लोकप्रिय छैन कोरियाको आइडल ग्रुप अहिले बाहिर चाहिँ छ नि, चाइनामा त्यत्रो लोकप्रिय छ, नेपालमै आजभोलि यत्रो लोकप्रिय हुन थालिसकेको छ। के-पप कोरियन पप गीत आरमदाउन यङसाङ सुन्दर भिडियोको रूपमा इन्किरुल अत्को इसुमिदा गीतले हो त यो यङसाङ भन्ने शब्द केमा आउने? ड्रामामा आएको छ है, के ड्रामामा आउनुपर्छ, गीतमा होइन। ल 3 हानल्युनुन हानगुक मुनवाए मेर्यक, हानल्यु कोरियन संस्कृतिको लहर चाहिँ कोरियन संस्कृतिको मेर्यक भनेको के हो? आकर्षणलाई, आकर्षणलाई हानगुगेसमान कोरियामा मात्रै आलिगो इसुमिदा जानकारी दिइरहेको छ त, संसारतिर फैलाइरहेछ नि होइन।
케팝은 멋진 댄스로. केपप चाहिँ मच्चिदा भने के हो? आकर्षक। मसित्ता र यो मच्चिदा भन्ने सम्बन्धित छ। आकर्षक डान्सद्वारा साराङुल फात्को सुनिदा माया पाइरहेको छ, छ त होइन। पुरै नाच एकदमै ह्वार्यो आधा हुन्छ नि, पुरै एकदमै भव्य खालको हुन्छ, गीत गाउँदै नाची पनि रहेका हुन्छन्। कति चाहिन्छ होला इनर्जी, गीत पनि गाउने नाच्ने पनि है। त्यो लाइभ गएको हो त्यो। ल एन्सर 4 हुने हो। 18मा जाउँ हामी। यो हेर्नुपर्छ माथिल्लो पर्छ त, हेरिदिउँ त्यही पनि एकचोटि सर। ल हानल्युनुन कोरियन संस्कृतिको लहर चाहिँ हानगुक मुन्दाहे कोरियाको संस्कृतिको थायाङसङ भनेको के हो? विविधता भनेको भेराइटी भनेको भेराइटी। एक खालको मात्रै छ त कोरियन संस्कृति, धेरै छ नि भेराइटी। मेर्यक भनेको अघि भर्खर भन्नुभयो आकर्षण, त्यो आकर्षणलाई विविधताको त्यो आकर्षणलाई सेगे आल्लिनुन संसारमा जानकारी दिने। यो दे भनेको स्पेस ठाउँ भन्नु खोजेको हो। भौतिक भन्दा पनि यो भौतिक पनि हुन्छ, यो वाक्यहरूमा नि प्रयोग हुन्छ होइन, मनोभाव पनि हुन्छ। त्यो ठाउँमा त्यो क्षेत्रमा खुन यखाल भनेको के हो? ठुलो भूमिका खेल्छ अरे। केले चाहिँ? हानल्युले होइन। केपाप कोरियन पप चाहिँ मचिन डान्स आकर्षक स्टाइलिस डान्स र ह्वारेहान मुदे भव्य। मुदे भनेको के हो? स्टेज। स्टेज कस्तो हुन्छ? लाइटहरू हालेको ठुलो भव्य हुँदैन? स्टेजद्वारा साराङुल फात्को सुविधा माया पाइरहेको छ। बिटिएस ब्ल्याक पिङ्क यहाँलाई थाहा छ। दुङ्गे आदिको आइडल ग्रुपले हेवेएस विदेशमा खुन इन्किरल ठुलो लोकप्रियता। कुल्दा भनेको हुन चाहिँ तान्नु भन्ने शब्द हो। अब लोकप्रियतासँग आएकोले लोकप्रियता हासिल गरी हानल्युए चुङसिम कोरियन संस्कृतिको लहरको केन्द्र भइरहेको छ अरे। के ड्रामा नुन के ड्रामा चाहिँ हुङमी जिनजिन भनेको के हो? रोमाञ्चक होइन त, रोमाञ्चक खालको हेर्नुहुन्छ नि होइन। कोरियन ड्रामा कति 4-5 घन्टा पढ्नु पऱ्यो नि त, 1 घन्टा प्लस गरेर। इयागिवा कुराकानीमा फेउए कलाकारको एक्टर एक्ट्रेसको अभिनेताहरूको कस्तो हुन्छ? सिलगाम नादा भनेको के हो? यथार्थ लाग्नु होइन त, रियल जस्तो गरिदिन्छ नि होइन, पुरै मान्छेहरू रोइरहेको हुन्छ नि त, यथार्थ लाग्ने। यन्की भनेको के हो? एक्टिङ नाटक। आरुमदाउन सुन्दर यङसाङ दुङ्गुरो भिडियो आदिद्वारा खुन इन्गिरल ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ, हासिल गरिरहेको छ भनेर भनेको छ। ल तल जाउँ हामी 18मा। यो छुसकको बारेमा रहेछ, हामी डाइरेक्ट हेरौँ। छुसके थारुन इरुमुन, छुसकको अर्को नाम चाहिँ फुङ्योरोवी हो। के हो? कस्तो हाँस उठ्दैन। हानगावी, हानगावी भनेको के हो? एक समान। फुङ्योरोप्ता भनेको चाहिँ के हो? यो भनेको के हो? यो यसरी बनेको शब्द हो। फुङ यो रोप्ता, योसँग शब्द के के छ? नक नक हादा, नङ नङ हादा भने यो के हो? प्रशस्त हुनु होइन, टन्न हुनु, प्रशस्त हुनु, प्रशस्त हुनु। एलसिमी काम गरेर प्रशस्त हुनुपर्छ यहाँहरूसँग पनि। यसको फान्देमाल के हुन्छ? टन्न छ मसँग, फुजो खादा। गुड, अभाव छ। ल यो गल्ती भइहाल्यो, अर्को नाम यो होइन। आछिमे सङ्मेरुल हागी जने सोअनुल बिम्निदा। बिहानमा सङ्म्यो भनेको चियानमा गएर पूजा होइन, गर्नुभन्दा अगाडि चाहिँ यो सोवन बिल्दा गरिन्छ, इच्छा मागिन्छ, कामना मागिन्छ, विस गरिन्छ भन्ने होइन त। यो कामना गर्नु, इच्छा माग्नु भन्ने अर्थ हो। कतिखेर गरिन्छ? यो राति गरिन्छ होइन, चन्द्रमालाई हेर्दै मिलेन नि त। छुसक नाल फामे, छुसकको दिनको रातिमा फोरुन्दाल पूर्णिमालाई हेर्दै नाच नाचिन्छ के रे? माथि ल्याएको छैन। नाच नाच्ने छुसकमा हो कि छुसकमा हो? त्यसलाई के भन्छ? खाङगाङ सुल्ले होइन त, खाङगाङ खल्ले रे, खाङगाङ सुल्ले। छुसकनाल आछिमे, छुसकनालको बिहानमा छारेरुल छिनेको सङ्मेरुल हाम्निदा, बिहानमा चाहिँ पुर्खा पूजा गरेर चियानमा गइन्छ। एन्सर कति हो? 4 नम्बर। ल ल हेरौँ त, यो भनेपछि कन्ट्राडिक्सन भएर रहेछ। यो माथि यो विषय यो पनि मिल्छ होइन त? एन्सर मिल्छ, तर चाहिँ अहिले चाहिँ हामीले यहाँ 4 लगाउनु पर्ने हुन्छ। र छुसक हुन्, छुसक भने चाड, हामीले यसलाई कोरियन दसैँ भन्छौँ अथवा यसलाई thanks giving पनि भन्छ होइन। फसलको चाड, कटनी चाड, किनभने खानेकुरा धेरै हुन्छ। चन्द्र हजुर सल्लाह सुसक 3-4 दिन, 3-4 दिन, शनिबार आइतबार छोयो भने 5 दिन। यो पालि चाहिँ कति 10 दिन कि कतिको हल्ला छ, तर फेरि 10 दिन नहुने भन्ने छ। हेर्नुहोस् त, उनीहरू रमाइलो गरिरहेछन् कोरियामा साथीहरू, पैसा कमाएर सल्लाहमा 10-10 दिन बिदा लिएर, त्यो पनि तलबी बिदा हो है सबै, फेरि पैसा आउँछ त्यसको बेसी। साङ्यगुम थापेर घुमिरहेका छन्, टिकटक बनाइरहेका छन्, पालो यहाँहरूको छ। ल हेर्नुहोस्, छुसक चाहिँ चन्द्रपात्र अनुसार 8 को 15मा इलो फारोल थेबोरुम। यसको अर्को नाम के पनि रहेछ हेर्नुहोस् त, यो पनि भनिन्छ है, यसलाई पनि राख्नुहोस् है। फारोल थेबोरुम हामीले हानगावी मात्र भनेर पढाएका छौँ, किनभने 8औं महिनाको पूर्णिमामा पर्छ क्या, त्यही भएर बुझ्नुभयो फारोल थेबोरुम किन भनेको। योसँग कन्फ्युज नहुने नि फेरि छङ्गोल थेबोरुमसँग। छङ्गोल थेबोरुम चाहिँ कहिले हो? पहिलो होइन, यो चाहिँ 8औं महिनामा पर्ने भनेपछि अब एक महिनामा दुईपट्टि पर्छ भनेपछि 16औं जस्तो हुन आउँछ यदि हिसाबै गर्ने भने, 15-16औं। हानगावी भनेर पनि भनिन्छ। छुसकनाल आछिमेन, छुसकनालको बिहानमा चाहिँ छुसु आधा भनेको के हो? कटनी गरेको होइन त, भित्राइएको कटनी गरेको। हेत खोक्सिक भनेको के हो? नयाँ अन्न, नयाँ अन्न हुन्छ नि, भर्खरै कटनी गरेर लिएर आएको। अनि हेत ख्वाइल भनेको के हो? नयाँ फलफुल है। रो छारेरुल छिनेको, पुर्खा पूजा गरेर सङ्मेरुल हाम्निदा भनेको छ। कहिले गरिने रहेछ हेर्नुहोस् त टाइम, बिहानमा भनेको छ है। बिहानमा गरेर अनि त्यसपछि पुर्खा पूजा गरेर चियान पूजा गरिन्छ। तोहान साथै सोङफ्यन्दो, सोङफ्यन रोटी पनि बनाएर खाइन्छ। ल फामेन राति चाहिँ परिवारहरूसँग सँगै मोय जम्मा भई थालमाजी भनेको के हो? चन्द्रमालाई स्वागत गर्ने, चन्द्रमालाई भेट्ने, चन्द्रमा स्वागत गरी सोनुल भीमनिदा विस मागिन्छ, इच्छा कामना मागिन्छ भनेर भनेको छ। एन्सर कति नम्बर? 4 नम्बर भयो है। ल यो वाला क्वेसन चाहिँ अलिकति ऊ भयो, यसलाई पनि उसमा राखिरहनु होला, रेफरेन्समा राखिरहनु होला। यो यहाँ छैन तर यो चाहिँ अब ऊ अनुसार चाहिँ मिल्छ होइन त, यो पनि हामीले पढेको अनुसार चाहिँ यो पनि मिल्छ, तर अहिलेको लागि चाहिँ एन्सर 4 हामीले मानेर हिँडौँ। 19-20 आलमाजुन अभि मिल्ने शब्द छान्नु पर्यो। नाआजुसिन, नाआजुदा भनेको जन्माइदिनु होइन त, जन्माइदिनु भएको अमनीय उन्हे, उन्हे भनेको के? अनुग्रह होइन। नाथा भनेको जन्माउनु है, जन्माउनु, जन्माउनुलाई चाहिँ हामी के भन्छौँ? थेयनादा। अनि अर्को पनि थियो नि, ल जन्मनु, जन्माइदिनु भएको आमाको अनुग्रहलाई खियकादा सम्झिनु, सम्झनु, सम्झेर खाम्सा हान्दानन् धन्यवाद दिने भन्ने अर्थको रूपमा सेङ्गिन लारे जन्मदिनमा खाने खानेकुरा के खान्छौँ हामी? मियकको बिगार्नु भयो त यो साम्गेथाङ खाने हो होइन, अघि मैले भने फान्सान भनेको साइड डिस परिकार, त्यसपछि केक भनेको केक भइहाल्यो। इल्बान जगुरो भनेको के? साधारण रूपमा, जेनरल्ली भनेको साधारण रूपमा। अनु भनेको के हो? कुनै देश वा छियगे क्षेत्रमा सालगो इन्धन बसोबास गरिरहेका सारामे मानिसको सु भनेको के हो? सुच्चा, सङ्ख्या हो, सङ्ख्यालाई भनिन्छ। के भनिन्छ? जनसङ्ख्या भनिन्छ। हागेक भनेको के हो? पाहुना। बिहेमा निमन्त्रणा दिनुभएर आउनुहुने व्यक्तिलाई हामी के भन्छौँ? हागेक। सोन्निम भनेको चाहिँ के हो? समग्र पाहुना। यो हागेक चाहिँ कस्तो पाहुना हो? यो विवाहको पाहुना हो। निमन्त्रित व्यक्तिहरू भन्छौँ हामी, धन्यवाद दिन आएका व्यक्तिहरूलाई हागेक भनेर भनिन्छ। विवाहमा को को हुन्छ? सिनलाङ हुन्छ, सिन्बु हुन्छ, हागेक हुन्छ होइन त। ल वेगुगिन विदेशी, सिन्बु दुलही हो, ब्राइड। एन्सर 1, ए सरी 4 है, धेरै छ नि त भन्नुपर्ने कुराहरू। ल 4 एन्सर जनसङ्ख्या। अब हामी लिसनिङतिर लागौँ। ल है, लिसनिङको हामी सबै गर्दैनौँ, यहाँले एन्सर भन्ने मलाई। 1 को कति हो एन्सर? 4 हो? 1। ल छायो, छायो भनेको के हो? केबाट बनेको हो? छादा, छादाबाट चिसो हुनु हो। लात्तीले हान्नु पनि हुन्छ, छादाबाट छायो होइन, छादा चिसो हुनुहुन्छ एउटा, त्यही भएर छानमुल भन्यो भने चिसो पानी हुन्छ, यसो लात्तीले हान्नुलाई पनि छादा भनेर भन्छ होइन, खुट्टाले हान्नुलाई पनि छादा भनेर भन्छ, खुट्टाले हान्नु। यसैबाट हामीले चिसो पानी बनायौँ भने छानमुल हुन जान्छ। 22 नम्बरको के थियो एन्सर? डडडट हुए सारा खाया गेसयो, किन जानुपर्ने भयो रे? थेगुन हुए छुट्टीपछि किन जानुपर्ने भयो भनेर भनेको छ। एन्सर 3 भयो। 23 नम्बरको सुनेको कुरा छान्नुहोस्, के सुन्नुभयो 23मा? छिगाप, छिगाप भनेपछि 1 वालेट पर्स होइन त, ल छिगाप पर्स। छिगप भन्यो भने फेरि पेसा हुन्छ होइन त, 24 को के सुन्नुभयो हजुर? खुप्ता हो। खुप्ता पोल्नु भनेपछि कहाँ छ? यो हो खुप्ता पोल्नु। यो के हो? यो नाक्सी हो, बल्छीले माछा मार्नु नाक्सी। साम्मनको चाहिँ के हो? अलि देखिँदैन। यो कुरिदा होइन, उमालिरहेछ पटमा कुरिदा, साम्ता त होइन है। त्यसपछि 4 नम्बरको के हो यो? अब यो बिक्री गरिरहेको जस्तो देखिन्छ, फाल्दा जस्तो देखिन्छ है। तराजुहरू राखेको छ, माछा राखेर बिक्री गरेको छ। एन्सर चाहिँ कति नम्बर हो? 2 नम्बर, खुप्ता। ल पोल्नु। ल हैन भयो। 25मा जाउँ हामी। यो कुरा के हो? थाङ्गुन हो। थाङ्गुन मार्केट पनि पढाएको छ। कति नम्बर? 2 नम्बर। ल गाजर, गाजर मार्केटको बारेमा हामीले पढेका छौँ। छ यगिनु नदिमनिका कुन ठाउँ हो यो? कति नम्बरमा? 3 नम्बर। खुक्चाङ भनेको थिएटर होइन त, फिल्म हल। खुक्चाङ यङवाजाङ, खुक्चाङ यङवा ग्वान, यङवा ग्वान। ल 27मा जाउँ। यी सारामुन चिमुन मुहसुल हागो इस्मनिका इरुल ताक्ता याङची आधा के भनेको थियो यहाँ? इरुल ताक्ता भनेको थियो। कति नम्बर हो एन्सर? इरुल ताक्को इस्मुनिदा भनेको थियो। ल 2 नम्बर। दाँत माझिरहेको छ, याङची आगो इस्मुनिदा होइन त। 28मा जाउँ हामी। 28 खौरी अलमाना इस्मुनिका ऐना कतिवटा छ? फोकस सेगे 4 हो एन्सर। ल गुड, अगाडि फोकस है, 4 भयो। अगाडि बढौँ। कफी सप नदी इस्मुनिका, कफी सप कहाँ छ? कफी पसल। अब यहाँ हेर्दाखेरि कफी सप चाहिँ हामीले पहिला पत्ता लगाउनु पर्यो, यहाँ छ होइन त। कि त याकुको छेउमा छ भन्नु पर्यो, कि त दायाँपट्टि भन्नु पर्यो, कि त किताब पसलको तल। के भनेको थियो यहाँ चाहिँ? यफे भनेको थियो। एन्सर कति हो? 1। ल औषधि पसलको छेउमा अथवा दायाँपट्टि भन्नु पर्यो है। 30देखि चाहिँ अब हामी सुनेको कुरालाई छान्नुपर्ने हुन्छ, यसलाई चाहिँ लिसनिङ गरौँ।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
30 number.
이번 주 일요일이 제 결혼식인데 올 수 있어요? 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
ल यो भनेको के हो नेपालीमा? यो पटकको हप्ता मेरो के भनेको छ? विवाह कार्यक्रम भएकोले आउन सक्नुहुन्छ भनेर भनेको छ। एन्सर के हुन्छ होला? कि हो आउन सक्छु हुन्छ, कि होइन व्यस्त छु हुन्छ, होइन त एन्सर? पहिला गेस लाउने। ने छदो खाची खालको हो। हजुर म पनि सँगै जानेछु। यो अलि अनौठो छैन? हेरौँ। ने सेङ्गिरेनुन मियकुगी छोआयो। हजुर जन्मदिनमा चाहिँ के मियकुक समुद्री लेउको सुप राम्रो हुन्छ भनेको छ, यो मिलेन। ने सनमुरुल मानी फादा उपहार धेरै पायो, यो मिलेन। ने फाप्पु दरादो को कोल्के, एन्सर कति हुन्छ? यो व्यस्त भए तापनि, व्यस्त भएको बावजुद, व्यस्त भए तापनि अनिवार्य के गर्नेछु? आउनेछु भनेको छ। यो मिलेन है। या आउन सक्नुहुन्छ भनेर भनेको छ, सँगै जाउँ भनेर भनेको हो र होइन, आउन सक्नुहुन्छ भनेर भनेपछि हजुर व्यस्त भए पनि अनिवार्य आउनेछु भनेपछि एन्सर 4 हुन्छ। झुकाउन सक्छ, याद गर्नुपर्छ है।
31번.
감기는 다 나았어요? 감기는 다 나았어요?
त्यो नाताबाट बनेको हो, निको हुनु हो। रुगा चाहिँ सबै निको भयो भनेपछि के हुन्छ एन्सर? हेरौँ त। आनियो खनगाङ्गे हो कि त हजुर निको भयो कि होइन भने अझै बिरामी छु, त्यही त हुन्छ। आनियो खनगाङ्गे होइन स्वस्थ छु रे। आनियो आजिक आफायो होइन अझै दुखिरहेको छ भनेको अझै निको भएको छैन भन्न खोजेको, अझै बिरामी छु भनेको। आनियो फल्छ नागाशय, पहिले नागादा भने के हो? पहिले बाहिर गयो अथवा गए, पहिले निस्कियो भन्ने अर्थ आउँछ, यो मिलेन। साबन आनियो आमुदो अपसयो, आमुदो भनेको के? कोही पनि होइन त, कोही पनि छैन भनेपछि एन्सर चाहिँ हाम्रो आइसक्यो, 2 नम्बर रहेछ। 32 नम्बरमा हामी जाउँ।
32번.
떡국을 끓일 줄 알아요? 떡국을 끓일 줄 알아요?
ल, उल्चुल आल्दा मोरुदा भन्ने व्याकरण के हो? न तरिका थाहा हुनु नहुनु होइन त, त्यो तरिका, त्यो काम गर्ने तरिका। यहाँ हेर्नुहोस् त, तगुक उमाल्ने तरिका, तगुक बनाउने तरिका थाहा छ भनेर सोधिरहेको छ। के हुन्छ एन्सर? आनियो तकुगुल मान्दुलचुल आरायो। नो भनेपछि फेरि आरायो हुन्छ त यहाँनिर? अस्वीकार गरिसक्यो, आउँदैन अनि फेरि आउँछ हुन्छ त? हुँदैन नि। ने तकुगुल मानी कुरे भाषा यो हुन्छ? हजुर आउँछ, अनि यसलाई सपोर्टिङ गरिरहेछ, त्यति मात्रै कहाँ हो र, मैले धेरैचोटि बनाइ हेरेको छु भने होइन त। आनियो तकुगुल मानी मगयो, होइन तकुक धेरै खान्छु। ने तकुगुल हानबन्दो आने बासयो, हजुर एकचोटि पनि बनाएको छैन भनेको छ। के भने खोजेको यो मिलिरहेको छैन। एन्सर कति नम्बर रहेछ? 2 नम्बर। कन्फ्युजन छ भने रोकेर कन्फ्युजन छ भन्नुहोस् है, छैन भने हामी अगाडि बढौँ। ल
33번.
자야 씨는 한국에서 야구 경기장에 처음 왔지요? 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
ल के भनेको यो भनेको छौँ वाचियो भन्दैछ। छायाजी चाहिँ कोरियामा यागु 경기장 मैदानमा पहिलोचोटि आउनुभयो नि होइन र भनेर क्वेसन सोधेको छ। के हुन्छ होला एन्सर? ने छनेदो वा बासयो, हजुर पहिला पनि आए हुन्छ त? क्वेसनले सोध्दा फर्स्ट टाइम आउनुभयो नि भनेपछि हजुर फर्स्ट टाइम आए हुनुपर्ने होइन र, यहाँ पहिला पनि आयो भनेपछि फर्स्ट टाइम हुने नै भएन नि। ल आनियो छौँ हो, होइन पहिलोचोटि हो रे, मिल्यो त? नो भनेपछि फेरि छौँ हुन्छ यहाँनिर? हुँदैन। ने खुरेस थ छेमी सयो, हजुर त्यसैले अझ रमाइलो छ, फर्स्ट टाइम आएकोले गर्दाखेरि अझै रमाइलो हुन्छ नि त होइन, कस्तो हुन्छ के हुन्छ भनेर। ने छुकुरुल मानी भाषा, फुटबल धेरै हेऱ्यो, अहिले हामी यागुको कुरा गरिरहेका छौँ। एन्सर 3 नम्बर।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
모니카 씨 고향은 복잡해요? 모니카 씨 고향은 복잡해요?
यो भनेको के हो? मोनिकाको गाउँ चाहिँ फोक्चा बाधा भनेको भिडभाड हुनु होइन, भिडभाड छ भनेको कि त हजुर भिडभाड छ, होइन भिडभाड छैन, अथवा त्यहीसँग सम्बन्धित आउँछ। हजुर भनेपछि भिडभाड भएर बस्न गाह्रो हुन्छ, यस्तै यस्तै आउँछ नि। होइन भन्यो भने शान्त छ। ल आनियो नमु फोक्चा भेयो, भिडभाड छ भनेपछि नो भनेपछि फेरि भिडभाड छ हुन्छ त? यही नो भनेको छ, नो भनेपछि छैन भन्ने आउनु पर्यो नि। ने फोक्चा भाजी आना आयो रे, भिडभाड छैन भनेर सोधे हो र? भिडभाड छ, हजुर भिडभाड छैन भने के भने हो यो है? आनियो योगी छरम फोक्चा भाजी आना आयो, होइन यहाँ जतिको भिडभाड चाहिँ छैन। ए एन्सर सा आनियो योगी बोधा थ फोक्चा भयो, होइन यहाँभन्दा अझ भिडभाड छ अरे। ल एन्सर 3 번।
35번. 투안 씨는 설날 연휴에 뭐 했어요? 투안 씨는 설날 연휴에 뭐 했어요?
ल तुवानजीले चाहिँ सलनालको लामो छुट्टीमा के गर्नुभयो भने होइन त? यो क्वेसनको फोकस पोइन्ट कहाँ हो? म होइन त, के वाट भनेको छ, के गर्नुभयो त? छिबे खालको घर जानेछु, यो के भयो? फ्युचर टेन्स भयो, त्यो पास्ट टेन्स के गर्नुभयो भनेको छ। खोयाङ छिङ्गु दुरीराङ मान्नासयो, गाउँको साथीहरूसँग भेटेँ, यो मिल्छ जस्तो देखिन्छ, हेरौँ। उन्दोगुल हामेन छोकेसयो, व्यायाम गऱ्यो भने राम्रो हुने थियो, यो मिलिरहेछ त? छैन, इच्छा कामना व्यक्त गरिरहेछ। थेगुगुरो यहेङुल खागिरो हेस्सयो, थाइल्यान्डतिर यहेङ जाने विचार गरे। गिरो आधा भनेको योजना होइन, योजना भनेपछि जहिले पनि के हुन्छ? भविष्य हुँदैन, बितिसकेको कुरामा योजना हुन्छ र? हुँदैन नि। भनेपछि एन्सर कति नम्बर? 2 नम्बर। ल 36मा जाउँ हामी।
지금은 5시 10분입니다.
ल 지금은 5시 10분입니다. 5시 10분 भनेको 5:10 हो। एन्सर कुन हो? 1। ल 1।
37번.
불고기 몇 인분 드릴까요?
불고기 भन्ने खानेकुरा म्यत इनबुन भनेको म्यत भनेको कति होइन, इनबुन भनेको कति भाग, कति सेट, कतिजनाको लागि थुरिल कायो दिउँ त पक्राउँ त भन्दैछ।
3인분 주세요.
सामिनबुन भनेको कति हो? 3जना, 3 सेट। ल 2 एन्सर।
불고기 몇 인분 드릴까요?
3인분 주세요.
Okay अगाडि बढौँ। 38मा 38 39 40।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल क्वेसन पहिला हेर्नुपर्छ है। नामजानन अत्तन छिबुरो इसारुल हेस्मिनिका, केटा चाहिँ कस्तो घरमा बसाइ सर्यो? Let's see.
38번. 이사 축하해요.
ल केटीले के भन्यो? इसा छुकाए, फोकस गर्नु है। बसाइ सरेकोमा बधाई छ भने होइन त।
드디어 한옥에서 살게 되었네요.
अन्तत 드디어 लास्टमा चाहिँ हानोकमा बसोबास गर्ने हुनुभएछ।
아파트보다 불편한 게 많을 텐데.
अपार्टमा भन्दा फुलफ्यन हान्गे असहज पक्षहरू धेरै थियो होला। थेन्दे भनेको पनि अनुमान हो, भविष्यकालको अनुमान।
괜찮겠어요?
ठिकै हुनेछ त भन्दैछ। यो एन्सर आइसक्यो होइन त, कतातिर सर्यो? हानोक, त्यही पनि प्र्याक्टिसको लागि सुने।
물론 불편하겠지요.
अवश्य असहज हुन्छ नि मुल्लन भन्दैछ।
그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
तापनि आँगन फराकिलो भएको घरमा अनिवार्य बसोबास गरी हेर्न चाहन्थे। यो सिँगै थेवा हालेको होइन र, हामीले पढिसकेका छौँ नि, किताबको थेवा हो यो।
마당에 꽃이 피면 더 좋을 것 같네요.
ल आँगनमा फुल फुल्यो भने अझ राम्रो हुन्छ जस्तो लागेको छ भनेर छोलकत खाद्ने भनेको छ।
참 예쁜 집이에요.
साँच्चै ब्युटिफुल हाउस हो रे। ल एन्सर कति जे भयो। अब हामी जाउँ 39।
39번.
जिन्सुजीले सल्लाहमा के गर्यो त, के कार्य गर्यो हेर्नुपर्छ है, ध्यान दिनुपर्छ है।
니찬한 씨, 연휴 때 뭐 했어요?
निछानानजी भनेको जिन्सु हो, केटा मान्छे हो बोलिरहेको व्यक्ति। निछानान भनेको केटी हो होइन। निछानानजी लामो छुट्टीको बेलामा के गर्नुभयो भनेर भन्दैछ।
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
ल गाउँको साथीहरूसँग घरमै गाउँको खानेकुरा बनाएर खायौँ भने होइन त।
진수 씨는 설날에 뭐 했어요?
जिन्सुजीले चाहिँ सल्लाहमा के गर्नुभयो भने केटालाई सोधेको छ।
저는 할아버지 댁에 갔어요.
हजुरबाको निवासमा गएँ।
차례를 지내고 나서
छारेरुल छिनेदा पुर्खा पूजा गरेर
떡국을 먹었어요.
रोटीको सुप खाएँ।
떡국이 뭐예요?
तक्कुक चाहिँ के हो?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
तक्कुक चाहिँ कोरियन मानिसहरूले सल्लाहमा खाने खानेकुरा हो होइन त।
니찬한 씨는 떡국을 안 먹어봤지요?
निछानानजीले चाहिँ तक्कुक खानुभएको छैन नि होइन, खाइहेरेको छैन नि होइन भन्दैछ।
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
र अर्को पटक हाम्रो घरमा सँगै तक्कुक बनाएर खाउँ भन्दैछ। ल खोयाङ उम्सिकुल मान्दुर मगसयो, कसले हो यो बनाएर खाएको? निछानानले होइन, केटी मान्छेले चाहिँ हो, मिलेन नि त। हामीलाई जिन्सु भनेर केटाले के गर्यो भनेर सोधेको छ है। हाराबजिराङ नोल्ल खासयो, हजुरबासँग घुम्न गएको हो र हजुरबाको घरमा चाहिँ गएको है। हेर्नु कस्तो झुकाइदिएको छ। हाराबजिरुल मान्नार खासयो, हजुरबालाई भेट्न गएको हो? हो। तक्कुकुल मान्दुर सयो, तक्कुक बनाएको हो होइन। ल अरू नोल्दाबाट आएको है यो। ल हेरौँ हामी तल 40तिर।
40번.
नेउगा गाथन है। ल
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
यो पटकको सप्ताहन्तको शनिबारमा जिन्सुजीको के रहेछ त? थोल जान्ची कार्यक्रम रहेछ। थोल जान्ची कसको बच्चा रहेछ यो? जिन्सुजीको होइन? पहिलो जन्मदिनको भोज कार्यक्रम छ।
선물은 샀어요?
उपहार पनि किन्नुभयो भनेर अझ थपेको छ केटी मान्छेले। सन्मुल उपहार इक्वल्स टु what होइन त?
네, 아기 옷을 샀어요.
हजुर, उपहार के किने रहेछ केटाले? बच्चाको लुगा।
푸엉 씨는요?
फुवाङजी भनेको चाहिँ केटी मान्छेको नाम चाहिँ फुवाङ चाहिँ रहेछ।
그동안 일이 많아서 아직 못 샀어요.
त्यो अवधिमा काम धेरै भएर अझै किनेको छ? छैन।
퇴근 후에 사러 가야겠어요.
छुट्टीपछि किनेछु भनेको छ है। ल, 여자가 너무 바빠서 아직도 선물을 못 샀어요. यही हो एन्सर। एकदम व्यस्त भएर अझै उपहार किन्न सकेको छैन, अब छुट्टी पछि गएर किन्छु।
이번 주 토요일에 진수 씨
ल, 남자는 퇴근 후에 선물 사러 갈 겁니다. छुट्टीपछि उपहार किन्न जानेछ कि किनिसक्यो? के बच्चाको लुगा होइन? 두 사람은 같이 선물을 사기로 했습니다. सँगै जाने भने हो? होइन, त्यस्तो केही पनि भने होइन। 남자가 너무 바빠서 돌잔치에 못 갑니다. व्यस्त भएर पहिलो जन्मदिनको भोजमा जान सक्दैन ऊ, नभए उपहार किन किन्नु होइन त? ल, यसरी हाम्रो विकली एक्जाम समाप्त भएको छ। 감사합니다.